देउबा पक्राउ पर्ने देखेपछि हतार हतार आफ्नै समर्थनमा बनेको सरकार ढलाएर देउबा दम्पतिसँग दही चिउरा खाएर सरकार बनाएका ओली यो एक वर्षमा यो हदको तानाशाह बने कि उनले आफ्नो एमाले र सत्तारूढ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताका सबै अपराध कार्पेट मुनि कुल्चिदिए। भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथिको अनुसन्धान मात्र रोकिएन, उनलाई परराष्ट्र मन्त्री मात्रै पनि बनाइएन, नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने आश्वासन समेत ओलीले दिन थाले। भिजिट भिजामा जापानमा मानव तस्करीमा जोडिएका आफ्नै नेतालाई जोगाए, विमानस्थलमा भिजिट भिजाको सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जोगाए, पोखराको लिची बोर्ड जग्गा प्रकरणमा आफ्नै क्याबिनेटका दुईजना मन्त्री राजकुमार गुप्ता र बलराम अधिकारीलाई जोगाए। यो लिस्ट निकै लामो छ, तर आफ्नो विरोध गर्ने विपक्षी दलका नेताहरूलाई पेल्न मात्र होइन, भए नभएका मुद्दा चलाएर जेलसम्म पुर्याए। सरकारको आलोचना गर्ने, ओलीका कदम विरुद्ध सामाजिक सञ्जालमा लेख्ने सञ्चारकर्मी, पत्रकारदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई हिरासतदेखि कारागारसम्म पुर्याए। जनतामा चरम आक्रोश भरिएको थियो, निराशा थियो। यो निराशालाई चिर्ने प्रयास कहिल्यै गरेनन्। फलस्वरूप जनताको आक्रोश बम बनेर गुम्सिएको थियो। जेनजी प्रदर्शनका क्रममा विस्फोट भयो। विद्यालय कलेजका पोसाकमा आएका विद्यार्थीमाथि ओलीले गोली बर्साउने आदेश दिए। नेपाल प्रहरीले गरेको प्रारम्भिक अध्ययन अनुसार भदौ 23 र 24 गते देशभर 13,182 राउन्ड गोली चलेको छ राज्य पक्षबाट।